हिजो सेफ सन्तोष रुनु भएछ कि होइन, म यो जोड्छु है जित्दै।
हो हो हो
मैले सानो एउटा ऊ हेरेको थिएँ होइन, अनि त्यसपछि सेफ सन्तोषले एउटा ऊ गर्नुभएको रहेछ, के भन्छ त्यसलाई, प्रेस कन्फरेन्स गर्नुभएको रहेछ।
हो हो, मैले पनि अघि टक्कै हेरेँ।
अनि उहाँले दुई थोक भन्नुभयो कि होइन, मलाई त्यो मनमा गढ्यो कि। एक थोक उहाँले भन्नुभएको कुरा, अब यसमा कस्तो भने यो पैसाको लेनदेनको कुरा भयो, प्रहरीको कुरा भयो होइन, त्यो उहाँ जानुन् होइन, यो कोर्ट कचहरीको कुरा उहाँ जानुन् होइन। उहाँले भनेको दुई थोक मलाई मनमा पऱ्यो होइन। त्यो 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 कसरी सल्टिन्छ त्यो उहाँको विषय भयो, पर्सनल विषय भयो, त्यो उहाँले उ गर्नुहुन्छ होइन। उहाँले दुई थोक भन्नुभयो, म लामो समय विदेश बसेर म नेपाल आएको, नेपालमा केही गर्छु भनेर आएको, यो एउटा उहाँले त्यो भन्नुभयो।
हजुर।
उहाँले अर्को भनेको कुरा चाहिँ मलाई कस्तो छोयो कि मैले सबैजनाले नेपालमा भविष्य छ है, नेपालमा गर्न सकिन्छ है भनेर भन्छु। उहाँले त्यो भन्नुभयो, त्यो पार्ट मलाई एकदम मनमा छोयो होइन। मैले मेरो खुट्टा चाहिँ किन तानिदिनु पर्यो भनेर उहाँले भन्नुभयो कि होइन, त्यो पनि मलाई बस्यो कि भर्खर हजुरले पनि त्यही भन्नुभयो नि त होइन।
हो नि, हो नि, हो नि,
मैले त्यही सन्दर्भ जोड्न खोजेको कि होइन, मेरो खुट्टा चाहिँ किन तानिदिनु, किन तानेको, किन यति तानेको भनेर उहाँले भन्नुभयो होइन।
सही कुरा, सही।
अब यो कोर्ट कचेरीको कुरा र उहाँको लेनदेनको कुरा र यो प्रहरीको कुरा उहाँले जान्नु होइन।
उहाँले जानु सही
हजुरले पनि भर्खर त्यही कुरा छुनुभयो कि होइन,
हो। मैले अस्ति प्रकाश दाईको सोमा भनेका कुरा धेरैले मनन गर्नुभयो। मलाई धेरै प्रबुद्ध व्यक्तिहरूले पनि तपाईँलाई जे देखिन्थ्यो त्योभन्दा फरक पाएँ है मैले भन्नुभयो। मलाई खुसी पनि लाग्यो, भगवान्ले एउटा के शक्ति दिनुभयो युवाहरूको विषयमा, यहीँ पढाइ राम्रो छ, यहीँ नेपाल छ भनेको। तर अहिले सन्तोषजी जोडिरहँदा, इभन अहिले मैले सिनेमा बनाइरहँदाखेरि पनि हाम्रा नेपाली जनताहरूले पनि के ठिक हो, के बेठिक हो, के रङ हो, के राइट हो, एटलिस्ट हातमा मोबाइल छ भन्दैमा केही नभएका कुरामा बिहान उठेर 5 बजेदेखि त्यसैमा चाहिँ लागेर गाली गरिहाल्नुपर्छ भन्ने मलाई, इभन मलाई मात्रै होइन क्या, अरूलाई सबैलाई क्या।
सबैलाई
हामीले के गरिरहेछौँ? हामी आज यही देश भनेर बसेको भने त कहाँ जानु छ र? सन्तोषजी बेलायतमा बसेको त्यत्रो चाहिँ अचिभमेन्ट पाएको मान्छे, त्यत्रो प्रतियोगितामा नेपाल चिनाएको मान्छे उहीँ बस्या भए अझै राम्रो 7 स्टारमा पाउनुहुन्थ्यो होला, उहाँका अन्डरमा कर्मचारी हुन्थ्यो होला, राम्रो सेवा सुविधा पाउनुहुन्थ्यो। उहाँलाई नेपाल आउनु जरुरी थिएन। होइन म जनकपुरको मान्छे, मिथिला थाली बनाउँछु भनेर आएर गर्नु। उहाँको अरू कुरा हामी छोडौँ। म गएर 4 चोटि खाइसकेँ, सन्तोषजीलाई थाहा छ कि छैन, म राम्रै ग्रुप लिएर गएर उहाँकोमा खाएको छु। खाना साह्रै मिठो छ, किनभने उहाँलाई उ गर्नुपर्छ। म लुकन्थली बस्ने मान्छे, लुकन्थलीबाट नक्साल पुग्दा, गैरीधारा पुग्दाखेरि कतिवटा रेस्टुरेन्ट थियो होला, जबकि म पनि रेस्टुरेन्टमा इन्भल्भ छु। मैले त्यो छोडेर उहाँकोमा गएर खाएको छु, त्यो उहाँहरूलाई थाहा छ। म त भने एउटा राम्रो शाखा कतै खोल्न पाए नि हुन्थ्यो बरु, मरिजो मैले त्यो भनेको हो, त्यही हो मेरो पोजिटिभनेस। किनभने एउटा नेपालमा केही गर्छु भनेर आएका मान्छेहरूलाई निराशा किन बनाउने हरेक चिजमा? अब नियम कानुनका कुरा छ, उहाँ गलत हुन्छ, त्यो प्रहरीले छानबिन गर्छ, साँच्चीकै गलत हो भने कारवाही हुन्छ, त्यो उताको बाटो हो। तर त्यो भिजुअल हेर्ने बित्तिकै गाली ठोकिहाल्ने, यो पनि ठग्न आयो, यो यस्तो गर्यो, यो यस्तो। हामी नेपालीले अनि किन आउँछन् कि नेपालीहरू बाहिरबाट? यो एकदम राम्रो परम्परा छैन अहिले। निराशा मलाई पनि अहिले बेकारा बेकारा गाली यसो हेर्छु। तर अब त म
कमेन्ट पढ्नुभयो जित दाइले।
मैले पढ्न थालेँ, अब त म कमेन्ट गर्नै नमिल्ने बनाउँछु। सबैभन्दा ठुलो रोग यही हो।
होइन, कमेन्ट त बनाउनु त नपढ्ने पनि हुन्छ।
अनि हामी फेरि राम्रो भन्ने बित्तिकै प्रफुल्ल भइहाल्ने कि फेरि आमामामामा म त भगवान् भइहाल्ने भने रातभरिमा बिहान फेरि झरिसकेको हुन्छ।
त्यो अनुभव के जित दाइ, मैले अघि नै भनेँ नि होइन, हजुरको त्यो अनुभवले त्यो यो हजुरको स्टेज सोमा होइन एक दुई मिनट लाग्छ होला हजुरलाई पनि त्यो स्टेजमा। सपोज भनौँ न 500जना मान्छे छन् भने त्यो 500को मन जित्नु पऱ्यो नि त, एउटा आर्टिस्टले त मन जित्ने हो नि त होइन।
मन जित्ने
2-4 मिनट 4-5 मिनट त लाग्ला त्यो माहौल बुझ्नलाई होइन।
हो हो हो
अनुभवले त्यो माहौललाई त्यो मन जित्नको लागि कतिको हेल्प गर्दो रहेछ जित दाइ? मैले जेन्युनली सोधेँ हजुर।
गर्छ। मेन कुरा अनुभव र कन्फिडेन्स, सबभन्दा ठुलो कुरा चाहिँ मैले केही कुराहरू अनुभव छ मलाई, अर्को कुरा मलाई विश्वास छ म गर्न सक्छु, किन सक्दिनँ भन्ने भएपछि चाहिँ अनि आफूलाई सुन्ने त फेरि म यही सुन्नमा आएँ। जब म स्टेजमा जान्छु पहिले पहिले मलाई के डर हुन्थ्यो, मैले जसरी नै हँसाउनुपर्छ, ला बिर्सिन्छु कि, ला मान्छे हाँसेन भने के गर्ने, ममा एउटा कम्पन हुन्थ्यो, ए पिसाब लाए लाए जस्तो हुने, टोइलेटमा गयो पिसाबै लाग्दैन, उहाँ आउँदा हुनुहुन्छ जितु नेपाल भनिसक्यो, टोइलेट आउँछ। पछि भएपछि म जिरोमा जाने, सकिन त सकिनँ, हँसाइन त हँसाइन होइन, बिर्सी त बिर्सिनँ, ल के के भनेको थिएँ कति नहँसाउँछु भनेर घरबाट आएको सबै बिर्सेँ नि भन्दा बरु मान्छेलाई त्यो मन पर्दो रहेछ के। अब यसले आफ्ना रियलिस्टिक कुरा ल्याउन थाल्यो भनेर मैले अनि पछिल्लो समय हाँसेनन् भने म त्यहीँबाट सुरु गर्छु, कोही पनि हाँन्नुहुन्न त, के हाँस्ने माहौल छैन कि, अथवा हाँस्ने टाइम नभए हो कि होइन, अथवा हाँस्नलाई इच्छा नभए हो कि। र मलाई जहाँसम्म लाग्छ त्यो समय अलिक त्यही परिपाटी थियो नि त सहकारीको, सबैले सहकारीमा पैसा राखेर डुबे क्या हो भनेर, कि घरमा झगडा पऱ्यो हो कि, छोडिदिनुहोस् त्यो सबै कुरा होइन भनेर भन्छु क्या।
मन पर्यो मलाई।
अनि मान्छे हाँस्न सुरु गर्छन्।
एउटा समय थियो जित्दै जब म अनाउन्सर जस्तो भएको थिएँ कि होइन, मैले जेन्युनली हजुरलाई भने कार्यक्रम उद्घोषण गर्दा अनाउन्सर जस्तो कि आफ्नो चाहिँ केही पनि ननिकाल्ने होइन, टक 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 भन्ने, त्यो अङ्ग्रेजीमा चाहिँ त्यसलाई एकदम रिजिड भन्छ, नेपालीमा अरट्ठ भन्छ कि।
अरट
त्यो एउटा समय थियो कि म अरट्ठ अरट्ठ खाले कि त्यो हुन्छ नि ठ्याक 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 गर्ने खाले। अनि पछिको यो 5-6 वर्षमा चाहिँ मैले के गर्न थालेँ भने म अलिकति लुज के, अलिक आनन्द रिल्याक्स खाले होइन, ठिक छ त अब एक दुई थोक माथि तल भए पनि म मिलाउँछु, बुझ्नुभयो नि मैले भने, अलिकति माथि तल भयो भने मिलाउँछु, बरु म आफू जे हो त्यही भन्छु भन्ने हिसाबले मैले सुरु गरेपछि अहिले त्यो स्पेसल एकदम गाह्रो कार्यक्रम चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो लागि चाहिँ मेरो कलाकारिताको क्षेत्रमा चाहिँ कार्यक्रम जब टेलिभिजनमा लाइभ गइरहेको हुन्छ, फुत्काउनु त मिल्दैन, त्यसमा त्यो ठक्क एउटा प्रोटोकल हुन्छ, त्यो सबै मिलाउनु पर्छ होइन।
रिल्याक्स हो, त्यही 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 मिल्दैन।
त्यसमा पनि म अलिकति रिल्याक्स पारामा अहिले आएर के दाइ हुन्छ नि, अहिले यो 30को हाराहारीतिर चाहिँ होइन, अझ रिल्याक्समा हिसाबले जान्छु कि होइन, त्यो कन्फिडेन्स पनि अर्कै खाले हुँदो रहेछ कि, 20तिर अलि अर्कै खाले थियो कि।
हो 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 हो
मैले दाइले जेन्युनली भने कि होइन, अहिले कति धेरै कार्यक्रम गर्दाखेरि मलाई चाहिँ त्यो एकदम त्यो अङ्ग्रेजीमा भन्दाखेरि आउट अफ बडी कि जिउबाटै बाहिर निस्केर आनन्दले गरिजा जस्तो त्यो फिलिङ आउँछ कि, त्यो उमेर र एक्सपिरियन्सले गर्दा पनि हो कि जस्तो पनि लाग्यो।
होइन, हो रहेछ त्यो। त्यो एकचोटि यस्तो गर्छु, यो ऊ यो तत्काल प्रतिक्रिया व्यक्त गरिहाल्ने, ठोक भनिहाल्ने, के अरे गरेन, हुँदा हुँदा कतिले बर्थडे विस गरे कि गरेन भन्नेमा पनि चित्त दुखाइ हुने, कमेन्ट के गर्यो भन्ने कुरामा हामी बढी फोकस।
हो पहिला
अब अहिले चाहिँ समग्रमा जो छन् आफ्ना छन्, ती मेरा आफ्ना हुन्। त्यहीले त आज म सञ्जयसँग 5 चोटि छु। मरिजो म केही हुँदा ठ्याक्कै सञ्जय सम्झिन्छु होइन, हामी दाजुभाइ कोही छैन के, बाउन्ड्री छैन।
होइन, हो दाइले फोन गर्नुभयो होइन, हाम्रो त्यो ऊ छैन कि
सञ्जय के छ यार, दाइ आउने हो भन्यो होइन। हामीले क्रेटामा गएर चाहिँ पोडकास्ट गऱ्यौँ, मलाई कस्तो खुसी लाग्यो होइन। हामी अहिले दुईजना दाजुभाइ त्यसैमा छौँ। हिजो भर्खर मैले डेलिभरी लिएँ।
दाइलाई कङ्ग्रेचुलेसन छ दाइको रातो गाडी, रातो कलर चाहिँ किन दाइ मैले सोधेँ यो?
Thank you. मेरो मेष राशि, मेष राशिलाई बेस्ट कलर रातो नै हो, रातो र येलो येलो खालको त्यो नै भन्छन्। त्यहाँबाट फेरि मैले बिचमा एउटा निलो गाडी एउटा अल्टो चढेको थिएँ, त्यो अलिकति मेरो एक्सिडेन्ट नै भयो, भगवान् कृपाले धेरै ठुलो त भएन तर एकदम ठुलो उसबाट बचेँ म। त्यसपछि मैले रातै सुरु गरेँ। यसपालि मैले सेतो लिन्छु भन्ने थियो, मलाई सेतो एकदम मन पर्थ्यो, गएर सेतो भनेको सेतो रहन्छ सकेछ यो लटको, एउटै रातो बाँकी छ भनेपछि मलाई फेरि यसो लाग्यो यो भगवान्ले जुराएको हो मलाई, किनभने मलाई रातो फाप्थ्यो, रातै मात्रै बाँकी छ भन्नुको मतलब त यो हो, ले केटा भने जुरेर आयो।
जुरेर आयो होइन। दाइलाई म छोटकरीमा भन्छु है त, मैले यति पूर्व पश्चिम सबै गएँ म होइन हुन्डाई क्रेटामा है, मैले जेन्युनली दाइले भने इभीमा होइन, पूर्व पश्चिम सबै, पश्चिम म नेपालगञ्जसम्म पुगेँ होइन, त्योभन्दा टाढा पुगेको छैन, माथि धनगढी गएको छैन म।
अँ अँ अँ
अनि यतापट्टि म झापा, धरान झापा सबै होइन, के भन्छ त्यसलाई पानी ट्याङ्कीसम्म मैले मजाले क्रेटा लिएर गएँ है, नेपालको कुरा गर्दाखेरि होइन, मेरो आफ्नो चाहिँ।
पुग्यो। हजुर हजुर अँ
मैले अर्को क्रेटा लिएर म सिक्किमसँग पुगेँ दाइ, सिक्किमको माथि गान्तोकसम्म होइन, क्रेटा इभी लिएर है।
हजुर आहा ए
सो मैले भनौँ न अब कुनै यस्तो भनौँ न अलिकति ल यो सिक्किमसम्म नि पुगेँ मैले होइन, एउटा भिडियो पनि हालेको थिएँ होइन, रातो क्रेटा लिएर गएको थिएँ मैले।
आहा वाउ राजा
सो मैले भने दाइले चाहिँ जेन्युनली चाहिँ दाइ मजाले यो देशको होइन जुनसुकै कुनामा लिएर जानु होइन, माथि मुस्ताङ लानु होइन, अथवा तल झापा लानु होइन, जुनसुकै कुना लानु होइन, केही समस्या हुँदैन।
हजुर हजुर हो अनि
त्यो चाहिँ मैले आफ्नो एक्सपिरियन्सले हुन्डाई क्रेटा इभीको भने दाइलाई।
यस या या अब मेरो त फेरि तेस्रो हिजो ह्याट्रिक भएछ।
ल
मैले पहिले i20 active लिएको रहेछु, त्यसपछि क्रेटा पेट्रोल थियो, अब त्यो पनि दिएर मैले यो तेस्रो गाडी लिनेमा परेँ। मलाई दिवाकरजीले नि भन्नुभयो, निराकार सरहरूले, जस खुसी लाग्छ मलाई। म एउटा कम्पनीसँग आबद्ध, मलाई अब त कस्तो पनि क्रेटा परिवार जस्तो भइयो, एउटा हुन्डाई परिवार होइन।
हुन्डाई परिवारै हो।
अब खुसी पनि लाग्छ, हामी एउटा म यति राम्रो कम्पनीसँग आबद्ध छौँ होइन।
ल बधाई छ दाइ,
ल यो पहिलेको ल 73 52
यो पहिलाको मुना भाउजू, ल बधाई छ दाइ, बधाई छ, बधाई छ।
अँ
यो पहिलाको यो चाहिँ पहिलाको पनि खोजेछौँ हामीले,
पहिलाको अब पहिलाको नि खोजिएको छ, अब हिजोको होला, हिजो मात्र।
हिजोको हेर त हुन्डाईकोमा राखेको छ भने चाहिँ हिजोको यो पहिलाको होइन उद्योग गर्दै होइन दाइ। मैले किन भने मैले अरू पनि धेरैजना साथीहरूसँग कुरा पनि गरेँ होइन, केटा लिएर मात्र भने होइन है दाइ, मैले फेरि यो जेन्युनली भने है दाइलाई होइन, मैले यस्तो मजाले हेरेँ दाइ, ट्राभल गरेँ कि अलि उबडखाबड बाटो पनि गएँ, होइन।
अँ
मैले भने अस्ति म लटरमेश्वर महादेव गएको थिएँ दाइ, होइन, यहीँ नजिकै छ लटरमेश्वर महादेव, 2 घन्टा 2.5 घन्टाको बाटो छ। बाटो त्यस्तो राम्रो थिएन कि, मलाई कसैले पनि भनेन कि बाटो त्यस्तो त्यस्तो गजबको फ्यान्टास्टिक बाटो छ भनेर चाहिँ, ए के अरे अलिकति उबडखाबड छ भनेर मलाई कसैले भनेन। गएँ, आँटेँ, फर्केर आउने बेलामा चाहिँ पानी नपरोस् भन्ने चाहिँ पानी सिमसिम सिम पर्न थाल्यो दाइ है। किन किन मलाई ओहो पानी पऱ्यो चिप्ले लागि नसकिएला कि भन्ने पनि भयो, साँगुरो बाटो थियो होइन। एउटा टिप्पर ड्राइभरले पनि मलाई ओहो यो गाडी लिएर आएको भनेर भन्नुभयो कि, भन्नाले सानो ह्याचब्याक लिएर आएको भनेर भन्नुभयो होइन। अब ल्याइसकेँ दाइ लान्छु भन्नु भने दाइ धरो धर्म मलाई होइन अलिअलि चाहिँ मलाई नसके लागि नभ्याए लागि भन्ने थियो, छोला कि भन्ने डर हुन्छ नि त हामीलाई होइन, भएन कि दाइ। सो भन्न खोजेको चाहिँ तपाईँको दह्रो छ कि गाडी, तपाईँ जहाँसुकै लिएर जानु होइन, चार्जिङ जहाँ पनि पाउँछ, तपाईँ निर्धक्क भएर लानु।
दर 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 दर
म साँच्ची भने
होइन। फेरि यी यस्ता कम्पनीहरू छन् जसले वर्षौँदेखि गाडी नै बनाएर लिएर आउनु भएको छ। हाम्रा लागि भन्दा पनि उहाँहरूको कम्पनीका लागि पनि राम्रो बनाउनु पऱ्यो नि, अब त परेन। जस्तो हामीले कार्यक्रम गर्दाखेरि हामीले दर्शकका लागि भन्यो भने त मैले मेरा लागि पनि त राम्रो गर्नु परेन। अब मैले नराम्रो गर्ने त छुटै छैन नि मलाई। म मात्तिने, मैले नचाहिने कुरा बोल्ने, नचाहिने खालका फिल्म बनाउने त होइन, अपाचे खालका फिल्महरू राख्ने त मेरो छुटै छैन मलाई, भने जस्तै कम्पनीलाई पनि छैन नि।
If you love what we are doing, make sure that you subscribe and turn on notification.